सुनिरहनु भएको छैन? एक दिनको कुरा हो, दिति महारानी कश्यप ऋषिका 13वटी श्रीमती थिए। कति? 13वटी श्रीमती थिए। एक दिन कश्यप ऋषि दितिको कुटीमा आउनुभयो। पतिदेव, सौतालाई चाहिँ छोरो दिने, मलाई चाहिँ नदिने। साँझ परेको थियो, मलाई अहिले छोरो दिनुहोस्, मलाई अहिले छोरो दिनुहोस्। हे दिति, हट नगर, यो समयमा भगवान शङ्कर पार्वती त्यो साँडेमाथि बसेर लोक चार्नुहुन्छ, केही समय पर्ख, मलाई अहिले छोरो चाहियो, मलाई अहिले छोरो चाहियो। धोतीको फेर समाउनु भयो। ल भएन, त्यो साँझ परेको अवस्थामा गर्भाधान गराउनु हुँदैन। दिदी तिमीले ढिट गर्यौ। कश्यप ऋषिले गर्भाधान गराउनु भयो। फेरि यज्ञशालामा नुहाएर आएर यज्ञशालामा जप गर्नुभयो। एकछिनपछि दिदी आइन्, तिमीले अनर्थ गर्यौ नि दिदी, तिम्रो गर्भबाट दुईटा जम्ल्या पुत्र जन्मनेछन्, भगवान्ले मार्नुहुन्छ। पतिदेव यो के भनेको? म आमा जीवित भएको अवस्थामा पुत्र बिहेको मैले सहनु पर्यो। नाति असल हुनेछ, नाति चाहिँ असल हुनेछ। दिति महारानी चिन्ताले आकुल व्याकुल भएर छटपटी। त्यो गर्भमा रहेको बच्चालाई भगवान्ले मार्नुहुन्छ भनिसकेपछि दिदीले गर्भ छोड्नु भएन। दिति महारानीको गर्भमै त्यो बच्चा बुढा हुन थाले, दारी जुङ्गा फुले, भैँचालो जान थालेको छ। अब दिति महारानीको त्यो गर्भमा आएका त्यो पुत्रहरू को थिए भन्दा एक दिन चतुस्सनकादि ऋषिश्वरहरू तीन लोक 14 भुवन डुल्दै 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 वैकुण्ठ लोकमा जब जानुभयो, छैटौँ द्वार पार गरे, सातौँ द्वारमा जब पुग्नु भएको जय र विजय भगवानका पार्षदले ए खबरदार आउनु मिल्दैन, रोकिदिनु भयो। आज वैकुण्ठ लोकमा तिमीहरूले हामीलाई रोके, रिस उठ्यो। चतुस्सनकादि ऋषिश्वरले असुर भएस, असुर भएस, असुर भएस भनेर श्राप दिनुभयो। तत्काल भगवान आउनुभयो, हे ब्राह्मणदेव, आज मेरा पार्षदहरूले गल्ती गरेको छ, मलाई क्षमा दिनुहोस्। भगवान, आज ब्राह्मणको श्राप हामीलाई परेको छ, हामी असुर कुलमा गएर जन्मनेछौँ। भगवान, हाम्रो के अवस्था होला? यदि शत्रु भावले भज्यौ भने तीन जुनीमा मकहाँ आउन मिल्दछ, यदि भक्तिभावले भज्यौ भने सात जुनी लाग्दछ। उसै प्रभु, हे भगवान, भक्तिभावले भज्यो भने सात जुनी लाग्दो रहेछ, यदि शत्रु भावले भजेको खण्डमा तीन जुनीमा आउन मिल्दछ भने हामी शत्रु भावले हजुरलाई भज्नेछौँ। ठिकै छ। तिनै भगवानका पार्षद जय र विजय असुर कुलमध्ये दितिको गर्भमा आएर बसे। 79 वर्ष बिते। दितिकै त्यो गर्भमा बुढो भए, दारी चुका फुलेको छ, पृथ्वीमा भूकम्प गएको छ, आकाशमार्गमा गणे गुडुङ भएको छ, सारा इन्द्रादि देवताहरूको तेज नष्ट भएको छ। इन्द्र महाराज दिति महारानी, हे आमा, भाइ पाइदिनु, हामीलाई भाइको कति याद आइरहेको छ, फकाए। तत्काल दिति महारानीले गर्भ छोडिदिनु भयो। हिरण्याक्ष र हिरण्यकश्यप जन्मदाखेरि उल्कापात भयो पृथ्वीमा, गडाङ्ग्रे गुडुको आवाज आएको छ, भुइँचालो गएको छ, जताततै अनर्थै अनर्थ भएको छ। तिनै दिति महारानीका पुत्र हिरण्याक्ष र हिरण्यकश्यप दुईटा जम्ल्या पुत्र प्रकट भए। हिरण्याक्ष रसातलतर्फ पृथ्वीलाई लिएर अगाडि बढ्यो भने हिरण्यकश्यप स्वर्गादि लोकतिर अगाडि बढे। उनै वरारूपधारी भगवानले हिरण्याक्ष नाम गरेको दुष्ट दानवलाई वध गर्नका निमित्त गदा लिएर जानुभएको छ। घमासानको युद्ध चलेको छ दुईटा बिचमा।
हिरण्याक्षको बिचमा, वराहरूधारी भगवानको बिचमा युद्ध गर्दा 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 अन्तमा हिरण्याक्षले वराहरूधारी भगवानको त्यो सुन भाँचिदियो। यज्ञ गर्नका निमित्त त्यो सुरो पसिना तर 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 आयो, त्यही पसिनाबाट कालो तिल बोसो पग्लियो, घिउ बन्यो, रौँ झरे कुश बने, त्यो खुर झारिदियो प्रणिता प्रोक्षिणी। त्यसरी वराहरूधारी भगवानलाई के भनिन्छ? यज्ञ पुरुष भगवान भनिन्छ। बोले यज्ञ पुरुष भगवानको, यज्ञ पुरुष भगवानको। यसरी वराहरूधारी भगवानले हिरण्याक्षलाई वध गर्नुभयो, जसको सुनको आँखा छ, त्यो लोभी, त्यो हिरण्याक्ष। भगवान हिरण्याक्षलाई भगवानले वरारूप धारण गरेर वध गर्नुभयो। वर भनेको श्रेष्ठ, अह भनेको दिन। आज यो खानिखोला धन्य धन्य भएको छ कि निलकण्ठेश्वर महादेवको मन्दिर, त्यसै गरी क्रियापुत्री भवन, समादरणीय भक्त सज्जन वृन्दहरू, यो सहर बजार भइसक्यो, खानिखोला बजार छ कि छैन? भने घरमा अब एउटा घर बनाएको छ, आफू पनि बस्नु पर्यो, केही खानु पर्यो, भाडामा पनि दिनु पर्यो। आमा बाबुको मृत्यु हुँदा अब त्यो घर खाली छैन, क्रिया कहाँ बस्ने? व्यस्त सहरमा त्यो समस्या छ कि छैन? पशुपति टाढा छ, त्यसैले पशुपति जाने सम्भावना पनि कम छ। त्यसैले यो नीलकण्ठेश्वर महादेवको मन्दिरमा यदि क्रियापुत्री भवन, क्रियापुत्री भवन तपाईँ हामीले कल्पना गरेको क्रियापुत्री भवन सामान्य भवन होइन, किनकि अबको अवस्थामा त्यो टोयलेट बाथरुमदेखि लिएर सारा सबै अलि व्यवस्थित हुनुपर्दछ। त्यस्तो किसिमको क्रियापुत्री भवन यो नीलकण्ठेश्वर महादेव मन्दिरमा बन्नु छ। तसर्थ सकेको दान पुण्य भन्नु पर्दैन, उद्देश्य सबैलाई थाहा छ। त्यसैले सबै सक्नेले धेरै गर्नुहोस्, नसक्नेले थोरै गर्नुहोस्, सक्दै नसक्नेले गर्दै नगर्नुहोस्। भजन कथा पुराण सुन्नुहोस्, सक्ने नसक्नेको हकमा नलाग्नुहोस्, नसक्ने सक्नेको हकमा नलाग्नुहोस्। यति गर्नुभयो भने क्रियापुत्री भवन अवश्य बन्नेछ। समादरणीय भक्त सज्जन वृन्द, समय कम छ। बेलुकी हाम्रो फेरि बिहानको समय अब पाठको समय, बुझ्नुहोस् है, दिउँसोको समय विशेष कथाको समय, अनि दान दिने दानवीर दातालाई सम्मान गर्ने समय। बेलुकी पनि हामी दान दिने दानवीर दातालाई सम्मान गर्नेछौँ। काउन्टर बस्नुहोला, सुन्नु भएको छ? बेलुकी पनि यो काउन्टर राख्नुहोला। दिउँसो नआउने व्यक्ति बेलुका आउनुहुन्छ, बेलुका नआउने व्यक्ति दिउँसो नआउन सक्नुहुन्छ। त्यसैले बेलुकी विशेष भजन कीर्तन हुनेछ, दिव्य झाँकी हुनेछ भन्दै समादरणीय भक्त सज्जन वृन्दहरू, अबको समय आरती। नैमिषारण्य क्षेत्रमा शौनकादि 88,000 ऋषिहरूलाई सुतजी महाराजले महाराज परीक्षितलाई सुखदेव स्वामीजी महाराज बताउनु भयो अमृतमय श्रीमद् भागवतीय कथा। आज नीलकण्ठेश्वर महादेव मन्दिर सारा खानीखोलावासी, धुनीबेसीवासी, समस्त कर्ता परिवारको निमन्त्रणा स्वीकार गरेर आउनुहुने समस्त भक्त सज्जन वृन्दहरू, महिला समूह, सारा कलाकार मित्रहरू, गुरुवर्गहरू, साउन्ड पण्डाल क्याटरिङ, दिव्य दर्शन टेलिभिजन सबैको सामु अब आरती तयार गरौँ।
आरती गरौँ।
बेलुकी फेरि आउनुहोला भन्दै आरतीमा कर्ता परिवार सबै जुट्नुहोला।
ल सबैजना अगाडि आउनु होला,
आरतीमा सकभर सबैजना उठौँ।
उठौँ, भगवानको आरती।
फूल चढ़ाओ पाऊ हरिको, फूल चढ़ाओ पाऊ हरिको। कृष्ण कन्हैयाको चिरा हरैयाको, कृष्ण कन्हैयाको चिरा हरैयाको, मिलिजुली गाओ आरती हरिको, मिलिजुली गाओ आरती हरिको।
कालीदेवी माईको, सेतुदेवी माईको, कुवापानी गणेशको, ज्वालामुखी गणेशजीको।
जानी न जानी पाप गरेको, जानी न जानी पाप गरेको, क्षमा दिनुहोस् प्रभु भूल भएको, क्षमा दिनुहोस् प्रभु भूल भएको। हृदय चढाओ पाऊ हरिको, हृदय चढाओ पाऊ हरिको, कृष्ण कन्हैयाको चिरा हरैयाको, कृष्ण कन्हैयाको मुरली बजैयाको, मिलिजुली गाओ आरती हरिको, मिलिजुली गाओ आरती हरिको, मिलिजुली गाओ आरती हरिको।
गजाननं भूतगणादिसेवितं कपितजम्बो फलचारुभक्षणम् उमासुतं शोकविनाशकारकं नमामि विघ्नेश्वरपादपङ्कजं। विघ्नेश्वराय वरदाय सुरप्रियाय लम्बोदराय सकलाय जगदिताय नागाननाय श्रुतियज्ञविभूषिताय गौरीसुताय गणनाथ नमो नमस्ते। देवी प्रपन्नार्ति हरि प्रसीद प्रसीद मातर जगतोखिलस्य प्रसीद विश्वेश्वरि पाहि विश्वं त्वमेश्वरी देवी चराचरस्य। रामो राजमणि सदा विजयते रामं रामेशं भजे। रामेण विहता निशाचरचमो रामाय तस्मै नमः। रामान्नास्ति परायणं परतरं रामस्य दासोऽस्म्यहं। रामे चित्तलया सदा भवतु मे भो राम मामुद्धर। जस्तै दुःख परोस् तथापि कहिल्यै बिर्सिन्न गोविन्द हे। राधा कृष्ण भजेर बस्छु जहिले निश्चिन्त भई सानले। पूजा गर्छु सदैव स्वच्छ मनले सङ्कल्पले प्रेमले। पक्कै दर्शन पाउनेछु प्रभुको सौभाग्यानन्दले। पक्कै दर्शन पाउनेछु प्रभुको सौभाग्यानन्दले। इमानि पुष्पाणि मनोहराणि सुरासुराणामपि दुर्लभानि कल्पद्रुमादि द्रुमदानि तानि पुष्पाञ्जलिर्मेस्तु सुखाय नित्यं। षड्वर्ग्राहयुतयो भव सिन्धुपार योगादिले कठिन भो नवजेत पाद। तस्मात् तिमी अजित पाद बनाई नौका जाऊ तरेर भवसागरै छ मौका। जाऊ तरेर भवसागरै छ मौका। भाव पुष्पाञ्जलि मन्त्र पुष्पाञ्जलि समर्पयामि। पुराण पुरुषोत्तमाय नमः। लक्ष्मीनारायणाभ्यां नमः। लक्ष्मीनारायण भगवानको श्रीमद्भागवत सप्ताह ज्ञान महायज्ञको श्रीमद्भागवत सप्ताह ज्ञान महायज्ञको पावन पर्व रामनवमी महोत्सवको निलकण्ठेश्वर महादेवको ज्वालामुखी भगवानको ज्वालामुखी गणेशको सिद्धि गणेश भगवानको, कालिका देवी भगवतीको, सेती देवी माताको, कुवापानी देवीको, चक्र देवीको, व्याघ्र भैरव भगवानको, मच्छिन्द्रनाथ भगवानको, गोरक्षनाथ भगवानको, मयूरेश्वर भगवानको, भैरव कालिका देवीको, असितेश्वर महादेवको। बाघ भैरव भन्नु नै व्याघ्र भैरव हो, मैले संस्कृतमा भनिदिएको हो। जय श्री राधे। बाघ भैरव भगवानको जय जय श्री राधे। समस्त ग्रामवासी सम्पूर्ण पितृहरूको उद्धार होस्। जय जय श्री राधे। अर्घ उठाउँ बुवा त्यहाँबाट अर्घ।